नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले गर्दाखेरि खास तौरमा सरकारलाई पनि धेरै बाध्यता भएको छ कि यतिखेर समयलाई अब लम्ब्याउने कि नलम्ब्याउने भन्ने विचारमा जातको जनताको पनि समर्थक छ सरकारलाई कि समय चाहिँ लम्ब्याउनै बेस्ट होला, ताकि यो महामारीबाट हामी कसरी बचिन्छ, यो सटडाउनले नै हामी बच्न सकिन्छ भन्ने एउटा हतियार भनेको हामी एउटा घरभित्र सटडाउन हुनै नै हाम्रो चाहिँ यसमा सुरक्षा छ। त्यही हुँदै आज एनबिआई न्युजमा रोशन कुमार यादव हातेमालो अध्यक्ष सीए विद्यार्थी फाइनल इयर प्लस भरतराज, डाक्टर भरतराज पौडेलजी अस्ट्रेलियाबाट र शेरवानी पाण्डेजी हुनुहुन्छ, उहाँ जो छ सोसल वर्कर हुनुहुन्छ। यतिखेर हामी एनबिआई न्युजमा जोडिनु भएको छ। तिनौजना नमस्कार छ एनबिआई न्युजमा तपाईँहरूलाई।
नमस्ते हेमन्तजी, नमस्ते।
नमस्कार।
अनि यतिखेर शेरवानीजी तपाईँले अहिले यतिखेर के छ, अहिले समय बढाउन ठिक होला कि केही छुट, हल्का केही छुट दिएर सरकारले खोल्दा ठिक होला, के कस्तो भन्नुहुन्छ?
जुन अहिले यो कोरोनाको महामारीमा हामी अहिले लकडाउनको स्थितिमा छौँ होइन, यसको लागि चाहिँ बढाउँदाखेरि नै राम्रो हुन्छ हामीहरूको लागि। अब यो बिचमा खोल्दाखेरि खोलेर चाहिँ कोरोना नलाग्ने र बन्द गर्दा चाहिँ लाग्ने, त्यसकारण अहिले चाहिँ सरकारले बढाएको नै राम्रो हुन्छ यो विषय अहिलेको स्थितिमा चाहिँ।
धन्यवाद भरतराज पौडेलजी, तपाईँ अस्ट्रेलियाबाट हुनुहुन्छ। अस्ट्रेलियामा नेपाली समुदाय प्लस त्यहाँको परिस्थिति त्यहाँ के छ, कस्तो छ, सरकारले के सहयोग गरेको छ, सुविधा के छ, अनि कस्तो महामारीको त्रासदीको बिचमा के कस्तो हुँदैछ?
अस्ट्रेलिया अहिलेसम्म ठिकै छ र सरकारले अहिले जुन हिसाबले विभिन्न कदमहरू चालेको छ।
अलि तेज बोल्नु सर, अलि तेज।
अस्ट्रेलियामा अहिले राम्रै छ, किनभने कोरोनाको केसहरू घटिरहेको छ। अनि अहिले चाहिँ झन्डै 6300 जति केसहरू दर्ता भएको छ र जसमा चाहिँ झन्डै 250 मान्छे मात्रै हस्पिटलमा छन्। अनि धेरै केसहरू घट्दै गएर विभिन्न स्टेटहरूमा अहिले चाहिँ यो हप्ता चाहिँ शनिबारदेखि यता कोरोनाका नयाँ केसहरू घट्ने क्रम बढेको हुनाले केही आशा पलाएको छ र मान्छेहरू आफूलाई केही सुरक्षित महसुस हुँदै गएको महसुस गरेका छन् र पसलहरू सिडनी र मेलबर्न बाहेक अरू सहरहरूका सामान्य पसलहरू, सपिङ सेन्टरहरू सामान्य किनमेलका लागि चलिरहेका छन्। सवारी साधनहरू पनि यात्रु नभए पनि बसहरू, ट्रेनहरू चलिरहेकै छन्। एक दुईजना यात्रु चाहिँ हुन्छन्। तर मान्छेहरू आफै अनुशासित भएर घरमै बसिरहेका छन्। बिदाको दिनमा त झन् बाहिर निस्किने कुरै भएन र धेरै जसोले युनिभर्सिटी कलेजका प्राध्यापकहरूले, लेक्चरहरूले घरैबाट कम्प्युटरबाट आफ्ना विद्यार्थीहरूलाई पढाइरहेका छन्। त्यसले गर्दाखेरि अस्ट्रेलिया चाहिँ अहिले सरसर्ती हेर्दाखेरि सामान्यतर्फ अस्तिका 2 हप्ता अगाडिको जस्तो नभइकन अलिकति शान्त, अलिकति मान्छेहरू कम आत्तिन थालेका छन्। त्यति धेरै ठुलो त्रास चाहिँ छैन, तर पनि यो औषधि पत्ता नलगाएसम्मको लागि यो भाइरस भनेको चाहिँ यो सधैँ जोखिममै भइरहन्छ र मान्छेहरू चाहिँ यसबाट औषधि र भ्याक्सिनहरू उपचारका प्रविधिहरू नआएसम्म मान्छेहरूलाई यसले चाहिँ त्रासमा राखिरहनेछ र विश्वभरिका मानव जगत चाहिँ त्रसित भइरहनु पर्ने देखिन्छ। तर यो केस कम हुँदै गयो भने चाहिँ अस्ट्रेलियाले अरू देशहरूभन्दा पहिला नै भाइरसबाट यसको केसहरू बढ्ने क्रमबाट मुक्ति पाउनेछ र सामान्यतया मान्छेहरू सावधानीपूर्वक आफ्नो कामहरूमा फर्किन सक्ने स्थिति चाहिँ देखिन्छ।
हजुर हजुर रोशनजी, धन्यवाद भरतजी। रोशनजी हातेमालोका प्रेसिडेन्ट हुनुहुन्छ। रोशनजी, यतिखेर नेपाल को स्थिति के कस्तो छ र हातेमालोको संस्थाले त्यहाँका स्टुडेन्ट जहाँ तपाईँ बस्नुहुन्छ लक्ष्मीनगरमा, खास तौरमा त्यहाँका विद्यार्थीहरूको के सहयोग छ या के कस्तो परिस्थिति छ यतिखेर, खास तौरमा लकडाउनको स्थितिमा तयारी छ कि छैन, खास तौरमा यो रहनसहन बसोबासको र केही परिस्थिति कई साथीहरूले भन्नुभएको छ एनबिआई न्युजलाई कि हामीलाई समस्या पर्न लागेको छ, 15-20 दिन त हामी ठिकै ठिकै थियौँ, अब जस्तो जस्तै समय बढ्दै गएको छ हामीलाई अलि अप्ठ्यारो परेको छ भन्छन्, के कस्तो छ?
हजुर हेमन्तजी, होइन अब भारत सरकारले लगाएको 3 हप्ते जुन लकडाउन थियो त्यो भोलि अब समाप्त हुँदैछ र 3 हप्ताको जुन तपाईँले एउटा 3 हप्ताको लकडाउन पछिको एउटा अहिलेको जुन रिजल्ट तपाईँ देख्नुहुन्छ होइन, दिल्ली एक त आफैमा पनि एउटा धेरै सानो ठाउँ होइन, अरूको ठाउँलाई अरू यहाँको अरूको राज्यहरूलाई तपाईँले कम्पेयर गर्नुभयो र यहाँ हजारौँको सङ्ख्यामा जुन एउटा अहिले कोरोना पेसेन्ट हुनुहुन्छ होइन, जुन कारण एउटा चाहिँ हामीले यसरी यहाँ कोरोना पेसेन्टको डेन्सिटी तपाईँले हेर्नुभयो भने अरू राज्यहरूको तुलनामा दिल्ली चाहिँ अरू स्टेटहरूभन्दा चाहिँ अहिले बढी नै रिस्की जस्तो हामीले देखिरहेछौँ। र पक्कै पनि सायद अब जुन 21 दिनको जुन लकडाउन भोलि तपाईँ पक्कै पनि अब थोरै न्युज पहिले पनि आएको छ र पक्कै पनि यो लम्बिने चान्स चाहिँ धेरै नै छ। र कुरा यहाँ अब सिए विद्यार्थीहरूको मात्र भन्दा पनि हामीले चाहिँ अहिले यहाँ दिल्ली र भारत भरि छरिएर बसेका विद्यार्थीहरूको समस्याहरूलाई लिनका लागि चाहिँ हामीले अस्तिको हप्ता 4-5 दिन अगाडि मात्र हामीले एउटा गुगल फर्म निकालेका थियौँ होइन। र त्यसमा चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ के कस्ता समस्याहरू आइरहेका छन् त्यो सबै सङ्कलन गरेर अब त्यसमध्ये हामीले चाहिँ त्यसलाई प्रायः चाहिँ विद्यार्थीहरूले चाहिँ हामीलाई नेपाल पुर्याइदिनु पर्यो होइन, भयो भने बरु सक्दो जे हुन्छ उतै गएर क्वारेन्टाइन बसौँला, केही भयो भने आफ्नै देशमा होला भन्ने कुराहरू गर्नुभयो। र त्यसको लागि चाहिँ हामीले एम्बेसीसँग समन्वय गरेका थियौँ, तर एम्बेसीले चाहिँ अहिले त्यो जान चाहिँ नमिल्ने भन्नुभयो। र त्यसपछि चाहिँ अरू समस्याहरूलाई हेर्नुभयो भने चाहिँ विद्यार्थीहरूलाई अहिले अब जुन 3 हप्ता भइसक्यो र उता ब्याङ्कहरूबाट चाहिँ अब लकडाउनको अवस्थामा चाहिँ पैसा विद्यार्थीहरूलाई नेपालबाट जुन पठाउने आर्थिक जुन घरबाट हुने सहयोगहरू थियो त्यो पठाउन चाहिँ हल्का समस्या भएकोले चाहिँ फाइनेन्सियल प्रब्लम चाहिँ विद्यार्थीहरू धेरै फुड इस्युहरू पनि यहाँ र जो पिजीमा बसिरहनु भएको छ या रेन्टमै बसिरहनु भएको छ उहाँहरूलाई पनि घरबाट कसरी तिर्ने त्यो कुराहरूको इस्युहरू आइरहेछन्। र यसको लागि चाहिँ हामीले
सर, यो इस्यु तपाईँ लगायत हाम्रो चाहिँ अम्बिकाजी जोशीजी हुनुहुन्छ पिएचडी स्टुडेन्ट, उहाँले पनि जो छ यो विषयलाई उठाउनु भएको थियो। रोहित डुबाडी जो दिल्ली युनिभर्सिटीमा विदेशका प्रेसिडेन्ट हुनुहुन्छ, विदेश विभागका प्रेसिडेन्ट हुनुहुन्छ डियुभित्र, उहाँले पनि यही सूचना दिनुभएको थियो।
हजुर
पिजीमा काफी समस्या छ, पिजी खास तौरमा बाहिर भन्दा पनि पिजीमा बस्ने विद्यार्थीलाई पैसा भए तापनि हामी अलिक बढी सङ्ख्यामा बस्न पर्दाखेरि डिस्टेन्सको सुविधा राख्न सकिएको छैन भन्ने उहाँले गुनासो जनाउनु भएको थियो। अनि अहिले यतिखेर तपाईँहरूको जो लक्ष्मीनगरमा स्टुडेन्टहरू छन् तिनको व्यवस्था बसोबासको के छ, सबै भाडामा बसेका छन्, तर उनीहरू पहिला बस्दाखेरि एकजुट बिना डिस्टेन्सकै थिए, अहिले कसरी सुविधा छ त्यहाँ बसोबास विद्यार्थीहरूको?
होइन सर, होइन हेमन्तजी, यहाँ अहिले लगभग लगभग मैले आज दिल्लीमै बसिरहनु भएको जस्तो कि होस्टेलमै बस्नु भएको साथीहरूसँग आज बिहान पनि मैले कुरा गरेको थिएँ। लगभग त तपाईँले कस्तो भन्दाखेरि पिजीमा भारतीय विद्यार्थीहरू चाहिँ लगभग लगभग पहिले आफ्नै घर गइसकेकाले चाहिँ यहाँ चाहिँ सिए अध्ययनरत जुन विद्यार्थीहरू जुन पिजीमा बसिरहनु भएको छ लगभग लगभग चाहिँ त्योमा चाहिँ एक त पहिलो त विद्यार्थीहरू धेरै नै कम भइसकेका छन् र थुप्रै विद्यार्थीहरूले चाहिँ आफ्नै नजिकका साथीहरूकोमा पनि सिफ्ट हुनुभएको छ। र अर्को कुरा जुन समस्या जुन उहाँहरूको आइरहेको छ यसको लागि चाहिँ हामी यसको सोल्युसनको लागि पनि चाहिँ अब अरू सङ्घ संस्थाहरूसँग पनि मिलेर जस्तो कि तपाईँले अघि लिनु भएको नामहरूसँगै उहाँहरूसँग पनि समन्वय गरेर भारतको अन्य क्षेत्रहरूमा पनि भएको मान्छेहरूसँग हामीले समन्वय गरेर एउटा अहिले टिम बनाएका छौँ।
हजुर हजुर, तपाईँको क्षेत्रमा सुदन महत पनि हुनुहुन्छ लक्ष्मीनगरमा, उहाँसँग समन्वय भएको छ तपाईँको?
र त्यसपछि अब भारत हजुर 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 हामी सुदन महतज्यूसँग त्यसपछि तपाईँलाई यहीँको अरू संस्थाहरूसँग रोहित दुवाडी भन्नुभयो उहाँसँग हाम्रो सबै एउटा अहिले टिम बनेको छ हाम्रो। र त्यसमा चाहिँ अब नेपालबाट जुन यो यही क्षेत्रमा जुन रिलेटेड सिए फ्याटर्निटीकै जुन क्वालिफाइड मान्छेहरू हुन्छ उहाँहरूसँग लगाएर अब चाहिँ यदि यो तपाईँले चाहिँ लकडाउन पिरियड लम्बियो भने यसमा चाहिँ अब विद्यार्थीहरूलाई आर्थिक सहयोग केही 2-3 महिनाको समयको लागि चाहिँ उहाँहरूको कुनै एउटा मतलब आइडेन्टिटी प्रुफहरू चाहिँ राखेर अब सर्टेन एमाउन्ट अब जे जति हुनसक्छ आर्थिक सहयोग गर्ने कसरी मिलाउन सकिन्छ त्यो बारे चाहिँ हामी अगाडि बढिरहेका छौँ अहिले चाहिँ।
बहुत बहुत धन्यवाद, बहुत बहुत यो सराहनीय कार्य गर्नुभएको छ। र सर्वाङ्गी पाण्डेजी, तपाईँले भन्नु नेपालमा के स्थिति छ अहिले? यतिखेर खास तौरमा नेपालको अहिले के छ, खास तौरमा बढेको छ भन्ने खबर पनि छ, तर विश्व समुदायलाई हेर्दाखेरि नेपालमा केही कम छ, तर अहिले के कस्तो छ स्थिति नेपालको?
हजुर, अहिले नेपालको पनि बढ्दो क्रममै छ होइन। अब आज 14 जनामा पोजिटिभ देखियो भन्ने खबर सुनेको छौँ हामीले। अब यही यस्तै भइरहने हो भने त लकडाउन त बढाउनै पर्छ सरकारले। अब बिचमा रोकेर फेरि यताउति हुँदाखेरि फेरि झन् धेरै सङ्क्रमित हुने सम्भावना देखिँदैछौँ होइन।
हजुर,
नेपाल पनि अहिले अब सबैजना हामी घरभित्रै छौँ, घरमै बसिरहेको छौँ, बाहिर निस्किन त्यस्तो छैन। अब आर्थिकमा त प्रब्लम छँदैछ हामीलाई होइन। अब किनमेल गर्नलाई अब पैसा कसैलाई अब बिहान बेलुका काम गरेर खानेलाई त त्यसै गाह्रो भइरहेको छ। अब त्यसको लागि पनि सरकारले हेर्दै हुनुहुन्छ, राहतहरू बाँडिरहनु भएको छ, ठाउँ ठाउँमा हेल्प गरिरहनु भएको छ अहिलेसम्म।
भरतराज, शुक्रिया पाण्डेजी। भरतराज पौडेलजी, यतिखेर भरतजी अस्ट्रेलियामा नेपालको के कस्तो तयारी छ? खास तौरमा नेपालमा अहिले केही बढेछ के नेपालको सुरुवात हो कि नेपालमा वाकईमा कम हो? अनि अस्ट्रेलियाको एम्बेसीले के कस्तो सहयोग या के भइरहेको छ, एम्बेसीबाट के सहयोग माग या पाउनुभएछ त्यहाँका नेपालीहरूले?
अस्ट्रेलियामा नेपाली समुदायहरू, नेपाली कम्युनिटी अर्गनाइजेसनहरू, एनआरएन अनि अरू व्यापारिक संस्थाहरू सबैले चाहिँ जे जति सकिन्छ सहयोग चाहिँ नयाँ नयाँ विद्यार्थीहरूलाई गरिरहेका छन्। अब यहीँ बसिरहेका, यहीँ ठाई जागिर खाइरहेका मान्छेहरूको लागि सरकारले 6 महिनासम्मको लागि 2 हप्ताको $1500 दरले यो जब किपर पेमेन्ट भनेर चाहिँ राखिदिएको छ। त्यसले गर्दाखेरि यो बिचमा जागिर नभए पनि मान्छेहरू 6 महिनालाई बाँचिहाल्छन्। तर विद्यार्थीहरूको हकमा चाहिँ उनीहरूलाई चाहिँ सरकारले अहिले त्यस्तो केही दिएको छैन र खालि यो यहाँ जम्मा गरेको त्यो सुपर एनुएसन भन्ने एउटा यो हाम्रो सञ्चय कोष भनेको त्यो सानो थोरै पैसा जो एक वर्ष जति भन्दा यता बसेका अथवा एक वर्षभन्दा पहिलेदेखि आएका विद्यार्थीहरूको केही न केही पैसाहरू त्यहाँ हुन्छ, त्यसले चाहिँ बाँच्नलाई पुग्ने भएको हुनाले तिनीहरूलाई त्यो पैसा झिक्नलाई सरकारले अनुमति दिएको पनि छ। त्यो चाहिँ रिटायर नभइकन झिक्न पाइँदैन अथवा कन्ट्री नछोडेसम्म झिक्न पाइँदैन। तर नेपाली एम्बेसी यहाँको एनआरएनहरूले नयाँ नयाँ आएका विद्यार्थीहरूलाई एम्बेसीले चाहिँ सरकारसँग करेस्पोन्डेन्स गरिरहेको छ भन्छ, कोअर्डिनेसन पनि गरिरहेको छ, छलफल पनि गरिरहेको छ। तर यहाँको एनआरएन लगायतका अरू सामुदायिक संस्थाहरूले यहाँका नेपालीहरूलाई पैसा उठाएर बसेको क्वारेन्टाइनमा अथवा आइसोलेसनमा बसेको ठाउँमा खानेकुराहरू पुर्याइदिने गरेको पनि छ। यहाँ विभिन्न झन्डै झन्डै 500देखि 1000 विद्यार्थीहरूलाई त्यसमा पर्छ भने अरू सामान्य हिसाबले अप्ठ्यारोमा परेका नेपालीहरूले सामाजिक संस्थाहरू गरेका छन्। तर सरकारले खासै त्यो कुनै यो तलबहरू अथवा यो प्याकेजहरू दिएर केही गरेको छैन यहाँको सरकारले। तर यहाँको पिआरवालाहरू र यहाँको सिटिजनवालाहरूलाई चाहिँ सरकारले ग्यारेन्टी दिएको छ। र अस्ट्रेलियामा अहिले आज मात्रै तथ्याङ्क आएको थियो, अस्ट्रेलियामा यो 15 दिनमा मात्रै यहाँको बेरोजगारी बढेर पहिला अस्ट्रेलियामा जम्मा 5% बेरोजगार थियो भने आज 10% पुगेको छ।
बिल्कुल
त्यसले गर्दाखेरि कामको सङ्कट चाँडै नै यो कोरोना भाइरस नियन्त्रणमा आएन र जनजीवन सामान्य भएन भने कामको क्राइसिस पनि यहाँ देखिन्छ।
बिल्कुल बिल्कुल बिल्कुल। प्रोफेसर भरतजी, उहाँले डाक्टर भरतजी हुनुहुन्छ, उहाँले भन्नुभयो कि एम्बेसी को माग भन्दा पनि हामीले सङ्घ संस्था जो कि अस्ट्रेलियामा विभिन्न सङ्घ संस्था, यो विश्वको हर देशले कुनै पनि एम्बेसीको सहयोग त हामीले मागेकै छौँ एम्बेसीबाट, तर विभिन्न सङ्घ संस्था कुनै पनि देशमा भएका उनीहरू अग्रपन्थीमा आएर यो दुःखको घडीमा केही न केही राहत पुर्याउने कोसिस गरिरहनु भएको छ, चाहे वो पैसाको सङ्कलन होस्, चाहे रासन वितरण होस्, जे जसो आफ्नो सक्दो सहयोग भइरहेछ र अझै पनि हुने सम्भावना छ।
हजुर,
तर कई ठाउँमा बेरोजगारीको विश्वमै अब लगभग बेरोजगारीको महामारी फैलिएको छ र कोरोनाको महामारीको साथसाथमा यो बेरोजगारी र भोकमरीको महामारी झन फैलिने भन्ने डर, यो महामारीले झन बढाउने डर फैलाउने कोसिस देखिएको छ। उहाँ भरतजीले भन्नुभयो। भरतजी, यतिखेर एम्बेसीले तपाईँसँग समन्वय गरेको छ,
होइन, हामीसँग त एम्बेसीले यहाँको मान्छेहरूसँग सोधिहाल्छु। म यहाँ ब्रिस्बेनमा बस्छु, सिडनीमा बस्ने, मेलबर्नमा बस्ने मान्छेहरूसँग एम्बेसीले यहाँका अलिअलि चिनिएका मान्छेहरूसँग सरसल्लाह लिने गरेकै छ। तर नेपाल सरकारले काठमाडौँ
तपाईँहरूको केही माग छ? एम्बेसी त केही माग छ तपाईँको?
यस्तो छ, यो काठमाडौँबाटै नेपाल सरकारले मन्त्री परिषदबाटै थुप्रै प्याकेजहरू ल्याएर विदेशमा बस्ने नेपालीहरूले कसरी सहयोग गर्ने भन्न सक्यो भने हो, होइन भने जहाँ जसरी भेटिरहेका छन् त्यहीँको समाजले नेपालीहरूले नै नेपालीहरूलाई सहयोग गरेर यो गाह्रो साँघुरो पर्दाखेरि उभिन सक्ने, अडिन सक्ने बनाउने भन्ने चाहिँ हाम्रो नेपालीहरूको संस्कृति हामी नेपालीहरूको हाम्रो पुरानो पहिलेदेखिको चलिआएको चलन हो, सरसहयोग गर्ने दुःख परेकाहरूलाई त्यसरी नै चलिरहेको छ अहिले अस्ट्रेलियाका नेपालीहरूको समाज पनि। र एम्बेसीले सरकारले उताबाट काठमाडौँबाट कुनै छुट्टै निर्देशन नदिएसम्म त्यति धेरै केही गर्न सक्ने छैन, तर पनि सरकारसँग, यहाँको सरकारसँग चिठीहरू आदान प्रदान हुने, नगरपालिका।
बिल्कुल ठिक रोशन, हाम्रो चाहिँ भरतजीले भन्नुभयो बिल्कुल ठिक कि विश्वमा कुनै पनि एम्बेसी त कोही माग छैन, माग एउटै कुरो हो, परराष्ट्र मन्त्रालयले जबसम्म केही गर्दैन तबसम्म हामी एम्बेसीलाई माग गर्ने, सरकारलाई माग गर्ने भन्ने परिस्थिति केही पनि छैन। हामीले सिर्फ के गर्ने भन्दा हामी आपसमा नै कसैलाई सहयोग गर्न सकिन्छ या केही बजेट कसलाई कति कुन ठाउँमा छ भन्ने यहाँ परिस्थिति पनि छैन। अनि सबै आफ्नो आफ्नो घरमा लकडाउनमा छन् अनि एम्बेसीलाई ती सबैको डाटा पनि छैन। यो परिस्थिति हुँदाखेरि समस्या परिआएको छ। यो समस्यालाई निजात पाउनुको निम्ति कुनै पनि कष्ट झेलेर यो लकडाउनलाई सफल पारेर यो महामारीबाट निजात पाइयो भने हामी अरू माग र अरू परेशानी झेल्दै जाउँला भन्दै हामी अस्ट्रेलियाबाट उहाँले चाहिँ भरत कुमार डाक्टर भरतजीले, भरत राज पौडेलजीले चाहिँ हामीलाई यहाँ सूचना दिनुभयो। सर्वाङ्गी पाण्डेजी के छ अब नेपाल सरकारले के कदम चाल्दैछ?
हजुर
यो अहिले झन् बढ्दो क्रम हुँदाखेरि खास तौरमा निम्न वर्गका जनताहरूलाई जो घाँस बाँस कपासको निम्ति आम दिनमा पनि भट्किरहेका हुन्थे, अहिले सटडाउनमा हुँदाखेरि त उनीहरूलाई झन् आपत र परेशानी त्रासदी भएकै छ। तिनीहरूलाई सरकारले के तपाईँको आसपासमा केही देख्नु भएको छ? स्थानीय सरकार या नगरपालिकाले केही सहयोग गरेको या के छ उहाँको के सूचना पाउनु भएको छ तपाईँले?
हजुर, सहयोग त भइरहेको छ होइन, राहत अब ठाउँ ठाउँमा बाँडिरहेको छ, सरकारले बाँडिरहनु भएको छ, पाइरहनु भएको पनि छ। अब जनजीवन त हाम्रो यसै प्रभावित भइहाल्यो लकडाउनले गर्दा होइन। अब बाहिर निस्किँदा आफ्नै ज्यान जोखिममा छ, अब भित्र बस्दाखेरि त अलिकति गाह्रो नै हुन्छ। अब यो गाह्रोलाई सबैले मिलेर होइन, अब एक आपसमा मिलेर कसरी हुन्छ, अब एकअर्कालाई सहयोग गरेर कसैले कसैलाई घृणा नगरिकन, यो नेपाललाई मात्रै परेको दुःख होइन, इन्डियालाई मात्रै परेको होइन, यो विश्वलाई नै परिरहेको छ यो स्थितिमा होइन। सबै देश मिलेर, सबै जनता मिलेर एक आपसमा अब जे होस् मिल्नु पर्यो राम्रोसँग, सरकारले भन्नुभएको पनि मान्न पर्यो, पालना गर्नु पर्यो। हामीले उहाँको अगेन्स्टमा जान नि भएन, हाम्रो कुरा पनि उहाँले सुनिदिनु पर्यो। अब निम्नवर्गीय जनताहरूको लागि पनि उहाँले अब राहत बाँडिरहनु भएको भन्ने खबर नि सुनिरहेछौँ, देखिरहेको पनि छौँ, ठाउँ ठाउँमा बाँड्नु भएको छ। अब कतै हिँड्दै हिँड्दाखेरि अब कतै जान नपाएर गाडी अलपत्र पर्नु भएको जनताहरूलाई पनि ठाउँ ठाउँमा अब पुलिस प्रशासनले सहयोग गरिरहनु भएको छ अहिलेसम्म चाहिँ।
हजुर हजुर रोशनजी, तपाईँले अब बच्चा जो जुन स्टुडेन्टहरू छन् अनि अब एम्बेसीसँग पनि तपाईँ माग राख्नु भएको छ, माग राख्ने अलिक कुरो छैन।
हजुर।
एम्बेसी साहबसँग हाम्रो डाइरेक्ट एनबिआई न्युजमा आएर उहाँले भन्नुभयो परिस्थिति सबैसित एकसाथ छ, सरकारले केही समन्वय नगर्दासम्म जुन ठाउँमा छन् त्यही रहनुहोस् र हल्लाको पछि नजानुहोस् भनेर एम्बेसी साहबले सूचित गरिसक्नु भएको छ। बार बार एम्बेसी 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 भन्ने सबै संस्थाहरूले चाहिँ यो रट लगाउनु भएको छ। विश्वमा सबै एनबिआई न्युजले खास तौरमा तपाईँहरूलाई सूचित गर्छ कि एम्बेसी र सरकार यतिखेर यो परिस्थितिमा एम्बेसी एम्बेसी भन्ने साटो तपाईँ आपसमै नै सहयोग गरेर कसरी आफैलाई सुरक्षित राख्न सक्नुहुन्छ, यही नै तपाईँको सुरक्षाको निम्ति राम्रै छ, राम्रै हुन्छ। केही समस्या परेमा कुनै पनि स्थानीय सरकारलाई अनि बहुत निम्न वर्गलाई 100 नम्बरमा कल गरेर भए पनि आफूलाई यदि राहत र समस्या परेको हुनुहुन्छ भने तपाईँले त्यहीँबाट निजात पाउनुहुन्छ, न कि तपाईँले एम्बेसीलाई कोसेर। अनि ल भन्नुहोस् रोशनजी, के छ, कसरी के माग गर्दै हुनुहुन्छ, साथीहरूलाई के सहयोग संस्थागत हुनुहुन्छ? हातेमालो संस्था जो तपाईँको त काफी गैर राजनीति र सहयोग काफी गर्ने संस्था हो, खास तौरमा लक्ष्मीनगरमा पुरानो संस्था पनि छ र उब्रेर आएको संस्था छ। के छ अहिले, के छ तपाईँको दिशानिर्देश?
हजुर हेमन्तजी, विद्यार्थी हितमा नै हातेमालोले विगत 11 वर्षदेखि नै कार्यहरू गरिरहेछन् र आज यो विश्वमा वैश्विक महामारीको रूपमा फैलिएको कोरोना हो। पहिले पनि नेपालमै तपाईँले त्यो विनाशकारी भूकम्प जाँदा, बाढी पहिरो जाँदा पनि यहाँबाट पनि जे जस्तो सहयोग हुन्थ्यो हातेमालोले यहाँका विद्यार्थीहरूबाट, यहाँका फ्याकल्टीहरूबाट के कस्तो सहयोग हुन्थ्यो गर्दै आएका पनि हो। तर चाहिँ अब जुन एमबिसीले चाहिँ हामीसँग डेटाबेस छैन भन्ने कुराहरू गर्नुभयो, त्यो कस्तो भयो भन्दाखेरि हामी आफै पनि, म स्वयं 2 वर्षदेखि हातेमालोसँग जोडेको छु र म आफै पनि गएर सरलाई यो प्रपोजल हामीले राखेका थियौँ। किन भन्दाखेरि तत्कालीन समयमा पनि कुनै व्यक्ति कुनै एउटा इन्स्टिच्युटहरूमा समस्या के अरे तपाईँले युनिभर्सिटीहरूमा यहीँ इन्डियाकै अरू युनिभर्सिटीहरूमा समस्या हुँदा चाहिँ त्यहाँको विद्यार्थीहरूले डाइरेक्ट एम्बेसीमा चाहिँ पहुँच्नु भएको कारण धेरै सफरहरू गरिरहनु परेको थियो। र त्यही भएर चाहिँ हामीले लास्ट इयर पनि यो प्रपोजल चाहिँ एम्बेसीमा राखेका थियौँ कि हामी डेटाबेस बनाएर दिन्छौँ, मात्र हामीलाई चाहिँ एउटा रिटर्न एप्रुभल चाहिएको थियो।
हजुर
तर तत्कालीन चाहिँ उहाँले सुरुमा चाहिँ राम्रो तपाईँले कन्सेप्ट ल्याउनु भएको छ, पुरै यसको चाहिँ ढाँचा हामीलाई रिटर्नमा बनाएर दिनुहोस् भन्नुभएको थियो, जुन हामीले एजुकेसन काउन्सिलर सर होमनाथ सरलाई चाहिँ हामीले लेखेर दिएका थियौँ है। तर पछि चाहिँ गएर अहिले लास्ट टाइम चाहिँ हामी अस्ति मात्र फेब्रुअरीको लास्टतिर चाहिँ हामी भेट्दा सरले चाहिँ तपाईँहरूले चाहिँ यो गर्नु पर्दैन, अब अहिले चाहिँ तपाईँले जनगणना आउन आँटेको छ, हामी आफै गर्छौँ भन्ने कुरा गर्नुभयो। र अहिले आएर चाहिँ तपाईँले होइन संस्थागत रूपमा हामीबाट जे जस्तो हुँदैछ अरू संस्थाहरूबाट एकजुट भएर जे कार्य गर्नुपर्ने हुन्छ त्यो हामीले गरिरहेछौँ। तर एउटा तपाईँलाई सहयोग गरिरहँदा पनि अब कस्तो हुन्छ भने भन्दा अहिले निडी पिपुललाई दिने कि तपाईँले, किन भन्दाखेरि हामी आफै पनि एउटा सोसियल डिस्टेन्सिङमा एउटा रुममा बसेर यो कार्यहरू गरिरहँदा चाहिँ कुन मान्छेको आर्थिक स्तर र अहिले उसको अवस्था कस्तो छ त्यो पनि हामीले पनि बुझ्न पाइरहेका छैनौँ। र तत्कालीन समयमा यदि यो डेटाबेस हामीले त्यति बेलै बनाएको भए ती उनीहरूको जस्तो कि फ्यामिलीको ब्याकग्राउन्ड के छ सबै भयो जुन एउटा हामीले ड्राफ्ट बनाएको थियो त्यो एउटा प्रोपर थियो र उहाँ त्यहाँबाट चाहिँ हामीले मान्छे लोकेट गर्न धेरै नै सजिलो हुन्थ्यो। र अहिले पनि सायद मेरो हिसाबले हामी जुन तरिकाले अहिले कुरा गरेका छौँ अहिले पनि ढिला भएको छैन। लास्ट टाइम हामी एम्बेसीमा भेट्दा 150 भन्दा बढी भारतमा रजिस्टर्ड यहाँ संस्थाहरू छन् भन्नुभएको थियो र उहाँहरूको जुन नम्बर एम्बेसीसँग छ उहाँहरूसँग समन्वय गरेर होइन एउटा एउटा जुन के तपाईँले डेटाबेस कलेक्ट गर्न सक्यो भने मात्र पनि होइन 100% नहोला तर आधीभन्दा बढीको अझै पनि योमा चाहिँ उद्धार हुन सक्छ। र किन भन्दाखेरि सबभन्दा बढी त्रास भएको अहिले चाहिँ त्रास के को लागि छ भन्दाखेरि यो लकडाउन भोलि पछि फेरि यदि 14-15 दिन लम्बियो भने र नेपालबाट विद्यार्थी या कसैको परिवारलाई किन भन्दाखेरि जो दैनिकी गरेर बसिरहेछन् उनीहरूको लागि आय स्रोत पुरै बन्द छन्, विद्यार्थीहरूको लागि पनि नेपालबाट महिना रूपमा अब हाम्रो आर्थिक स्तर कस्तो छ भनेर तपाईँले थाहा भएको कुरा हो, त्यहाँबाट महिना रूपमा पठाउने जुन पैसा हो त्यो अहिले पठाउन नसकेर यहाँ विद्यार्थीहरू धेरै बिचलीमा छन्।
हजुर हो हो हो
र हामीले एउटा दुई तिनवटा संस्था होइन जुन संस्था छ उहाँहरू मिलेर यदि सहयोग गर्न खोज्यो भने पनि, तर अब तपाईँलाई सही मान्छेलाई नै पैसा हामीले कसरी दिन सक्छौँ, अब उहाँहरूलाई नै होइन योभन्दा पनि राम्रो अहिले एम्बेसीले जुन यो स्किम हामीले ल्याइरहेको छौँ त्यसमा यदि एम्बेसीले थोरै समन्वय गरिदिएर उहाँहरूको जस्तो कि एउटा तपाईँलाई ग्यारेन्टी उहाँहरूले दिइदिनु भयो भने जस्तो कि मनी रिकभरीको कुरा हुन्छ, हामीले पनि कोहीबाट ल्याएर अहिले यहाँ बाँड्ने हो। त्यही भएर चाहिँ जुन एउटा आधिकारिक डकुमेन्टहरू हुन्छ विद्यार्थीको त्यो एम्बेसीसँग नेपाल सरकारसँग पक्कै हुन्छ र त्यो समन्वय यदि सरकारले गरिदियो भने चाहिँ योमा चाहिँ अरू सबै संस्थाहरू जतिजना हामी छौँ हामीबाट हुने सहयोग गर्नको लागि हामी जहिले तत्पर छौँ।
हो।
र अहिले हामीलाई राति रातिहरू पनि कल गर्न आउँदा चाहिँ हामी व्यक्तिगत लेभलमा र अरू संस्थाहरूको लेभलमा जे जस्तो सहयोग हुँदै गर्न सकिन्छ सबै हामी यहाँ गर्दै आएका छौँ। हेमन्तजी।
डाक्टर सुक्रिया रोशनजी। भरतराज पौडेलजी, यतिखेर नेपालमा कम भएको छ, कम भएको छैन, 14सम्म पुग्यो भनेर सर्वाङ्गीजीले भन्नुभयो। अनि नेपालमा फेरि पनि केही विश्वको तुलनामा कम छ, के यो सुरुवात हो कि के कसो छ? नेपालमा कम हुने कारण के छ?
नेपालमा टेस्ट कम भएपछि सङ्ख्या कम त हुने नै भइहाल्यो।
हजुर
जति धेरै टेस्ट गर्यो जति मान्छेहरूलाई यो सामान्य यसको लक्षण देखिएको मान्छेहरूलाई जति धेरै टेस्ट गर्न सक्यो त्यति धेरै यो सङ्ख्या बढ्ने हो। किनभने एउटा दुईवटा केस अथवा हल्का फुल्का केस आइसकेपछि त्यहाँ अवश्य पनि ती मान्छेहरूको सम्पर्क अरूसँग हुन्छ र त्यहाँ चाहिँ बढिरहेकै हुन्छ भित्रभित्र। तर नेपालीहरूको के हो भने कतिले चाहिँ थाहा नपाइकन आफै पनि कतिपय अवस्थामा यो 14-15 दिन अथवा 18-20 दिन पुगेपछि मान्छेहरूलाई आफै निको भइरहेको देखिन्छ संसारभरि, सबै ठाउँमा यस्तै हो। तर अस्ट्रेलिया अथवा अरू विकसित देशहरूमा चाहिँ धेरै मान्छेलाई टेस्ट गरिएको छ, त्यसले गर्दा धेरै मान्छेको सङ्ख्या देखिन्छ। तर अस्ट्रेलियामा मृत्यु हुनेको सङ्ख्या संसारमा सबैभन्दा कम छ। अस्ट्रेलियाको चाहिँ यहाँको आइसियुमा राख्ने मान्छेहरूको सङ्ख्या पनि एकदम कम छ, यहाँ चाहिँ भेन्टिलेटरमा राखिएका मान्छेहरूको सङ्ख्या पनि कम छ। समग्रमा गएको एक हप्तादेखि अस्ट्रेलियामा लगातार रूपमा यहाँको नयाँ केस आउने क्रम घटेर यहाँ मान्छेहरू अलिकति उत्साहिरहेका छन्।
हजुर
तर नेपालको हकमा चाहिँ जसरी मान्छेहरूको टेस्ट गर्न पाइएको छैन अथवा हाम्रो सिस्टमले, हाम्रो क्षमताले, रिसोर्सले जसरी चाहिँ यो नयाँ नयाँ टेस्ट गर्न सकिएको छैन, त्यसले चाहिँ सङ्ख्या कम देखाएको हुनसक्छ। र अर्को चाहिँ नेपालमा अलिकति हाम्रो नेपालको इन्भाइरोमेन्ट त्यो भाइरस।
धेरै हजुर हजुर सर, धेरै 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 राम्रो, धेरै राम्रो तपाईँले चाहिँ सूचना दिनुभयो एनबिआई न्युजमा। यतिखेर तपाईँ नेपाली विद्यार्थी जो अस्ट्रेलियामा छन् तिनीहरूको के गतिविधि छ? जस्तै उहाँले हाम्रो रोशनजीले भन्नुभयो सीए विद्यार्थी लगायत भारतमा लगभग 4-5 लाख विद्यार्थी कश्मीरबाट कन्याकुमारीसम्म पढ्न आएका नेपाली विद्यार्थी लगायत यहीँ बसेर पनि पढेका विद्यार्थीहरू जो बिचल्ली छन् र अस्ट्रेलिया पनि धेरै विद्यार्थी नेपालबाट पढ्नको निम्ति जान्छन्। अहिले नेपाली विद्यार्थी जो अस्ट्रेलिया पढेका छन् तिनको विषयलाई भन्नुहोस्।
अस्ट्रेलियामा अहिले 50,000 नेपाली विद्यार्थी छन् कम्तीमा पनि, सङ्ख्या 60-65सम्म पनि भइसकेको छ।
हजुर
तर जति अहिले नयाँ आएका विद्यार्थीहरूको झन्डै झन्डै 8-9 हजार होला गएको 6-7 महिना यता आएका विद्यार्थीहरू, उनीहरू चाहिँ नयाँ भएको हुनाले, उनीहरूले यहाँको वातावरण राम्रोसँग नबुझिसकेको हुनाले, उनीहरूले सबैले काम पनि अहिलेसम्म नपाइसकेको हुनाले चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ समस्या देखिन्छ। त्यसो भएर यहाँ चाहिँ भर्खर आएका नयाँ विद्यार्थीहरूलाई चाहिँ सरसहयोगको लागि यहाँको समुदायले पैसाहरू उठाएर खाद्यान्नहरू पुर्याएर सहयोग गरिरहेको छ, अथवा आफ्ना इष्टमित्र दाजुभाइ काका मामा दिदी बहिनीहरू सबैले आफ्ना इष्टमित्रहरूले चाहिँ आफ्ना नजिकका विद्यार्थीहरूलाई सहयोग गर्ने यहाँ त्यो क्रम चलिरहेको छ। त्यसले गर्दाखेरि अब युनिभर्सिटीहरूले पनि 1000-1500सम्मको चाहिँ अब 1-1.5 महिनालाई खान पुग्ने गरेर चाहिँ कतिपय युनिभर्सिटीहरूले विद्यार्थीहरूलाई पैसा पनि दिएको छ, तर सबैले दिएको छैन। तर यो बिचमा चाहिँ अब यो समस्या लम्बिएर चाहिँ 3 महिनादेखि 6 महिनासम्म यो समस्या लम्बियो भने चाहिँ अस्ट्रेलिया सरकारले भने जस्तै विदेशबाट आएका पढ्न आएका विद्यार्थीहरूले बिस्तारै केही समयको लागि आफ्नै देशतर्फ फर्किन पर्ने हो कि भन्ने एउटा शङ्का एउटा कुनामा चाहिँ छ। र त्यो चाहिँ नहोस् भन्ने सबैको कामना हो र त्यो नहोला पनि, किनभने यहाँ केसहरू घट्दै गएको र धेरै अस्पतालका बिरामीहरू पनि घर फर्किएका, अनि घरैमा क्वारेन्टाइन बसेका मान्छेहरू पनि सन्चो भएर बाहिर निस्किएका कारण त्यो स्थिति नआइहाल्ला कि भन्ने।
सर्वाङ्गीजी तपाईँले भन्नुहोस्, नेपालमा यतिखेर नेपालबाट के कसो छ? सबै विदेशी जानुहुन्थ्यो, विदेश जान रहर मानेर विदेश हुनुभयो। अहिले विदेशीहरू लगभग जो परेशान हुनुहुन्छ, समग्र विश्वबाट नेपाल फर्कन आत्तिर हुनुभएको छ, चाहे उहाँ सम्पन्नशाली हुन्, चाहे निम्न वर्गमा हुन्, चाहे मजदुर लेभलमा काम गर्नुहुन्थ्यो, सबै नेपालभित्र नै चाहनुहुन्छ। नेपालको स्थिति अहिले के कस्तो छ? यदि समग्र जनता नेपालभित्र आउनुहुन्छ भने के कस्तो भविष्यको रोजगारको सिलसिला नेपालभित्र के कस्तो हुन्छ, के छ पहल?
यस्तो हो, तपाईँले हामीले बुझ्ने कस्तो हो भने यो
अब सबै विद्यार्थीहरूलाई, सबै बाहिर जो जो हुनुहुन्छ होइन नेपालीहरू, उहाँहरूलाई अहिले भर्खरै लिएर आउन पनि।
हजुर भरतजी एक मिनट रोकिनुहोस्, भरतजी रोकिनुहोस्, शेरबाङजी बोल्दै हुनुहुन्छ, भन्नुहोस् शेरबाङजी।
हेलो, हजुर हजुर।
हजुर भन्नुहोस् भन्नुहोस्।
अब बाहिर जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा जति पनि हुनुहुन्छ, उहाँहरूलाई अब अहिलेको यो स्थितिमा नेपाल लिएर आउँदाखेरि पनि अब त्यो अब अलि सोचेर मात्रै अब कसरी हुन्छ, त्यसलाई के गरी हुन्छ मिलाउनु पर्छ होइन। पहिला अब एकैचोटि ल्याउने भनेर लिएर आएर आफ्नो यहाँको स्थिति पनि हेर्नु पर्यो। अब सरकारले कतिसम्म म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, अहिले अब यहीँको जनतालाई कतिको म्यानेजमेन्ट दिन सक्नु भएको छ त्यो पनि हेर्नु पर्यो होइन। अब ल्याउने भन्दैमा लिएर आउने, अब यो स्थितिमा अब कोरोना कस्तो रोग भन्ने सबैले बुझिसकेछौँ होइन हामीले। अब त्यसको लागि चाहिँ कसरी लड्ने, अब आफू पनि अलिकति बुझ्नु पर्यो नि त।
हजुर हजुर, बहुत बहुत शुक्रिया रोशनजी, एनबिआई न्युजलाई खबर केही दिनुहोस्।
हजुर।
हजुर हजुर, सर्वप्रथम अन्त्यमा चाहिँ होइन अब सम्पूर्ण नेपालीहरूमा चाहिँ आज नयाँ वर्षको चाहिँ शुभकामना दिन चाहन्छु होइन, र धन्यवाद एनबिए न्युजलाई हामी विद्यार्थीहरूको चाहिँ कुराहरू चाहिँ यहाँ तपाईँले राख्न दिनुभएकोमा। र अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धैर्यता र सुरक्षाले नै हामी यस महामारीमाथि विजय प्राप्त गर्न सक्छौँ। तसर्थ होइन सबैले चाहिँ धैर्यता राखौँ र सरकारले दिएका चाहिँ जुन एउटा गभर्मेन्टले लिएका स्टेप्सहरू छ त्यसलाई फलो गरौँ र गभर्मेन्टले पनि तर विद्यार्थी र जुन अरू मान्छेहरूको छन् उनीहरूको सुरक्षाको लागि पनि होइन, मलाई चाहिँ अझै पनि नेपाली जनताहरू र सायद उहाँहरूलाई चाहिँ जति नेसेसिटी छ त्यहाँ पुर्याइदिनु भयो भने चाहिँ सायद बाहिर निस्किनुपर्ने आफै पनि अवस्था आउँदैन र बाहिर देश बाहिरै भित्रै भित्राउनुपर्छ भन्दा पनि अब तपाईँले चाहिँ होइन त्यस्तो गाह्रो भइरहेछ भने चाहिँ हामीलाई आफू पनि थाहा छ कतिको गाह्रो छ।
हजुर
तसर्थ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँको ट्रेसिङ, डेटा ट्रेसिङ गरेर त्यहीँ तपाईँले गरेर गराउनु पाउनु चाहिँ स्वागत हो।
बहुत बहुत शुक्रिया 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 रोशनजी, शुक्रिया। भरतजी तपाईँले भन्नुहोस्। भरतजी
हजुर, अब तपाईँलाई अघि भन्दै थिएँ मैले
एनबिआई न्युजलाई सूचना दिनुहोस्, हामी अन्त्यमा गएका छौँ।
अस्थायी रूपमा हजुर अब टुङ्ग्याउँदैछु म पनि। अस्थायी रूपमा जसरी बाहिर बसेका मान्छेहरू फर्कन पर्ने स्थिति आयो भने सरकारले त फर्काउँदैन, आफ्नो नागरिकलाई त्यसो भनेर पाउँदैन।
जस्तो अहिले पनि अस्ट्रेलियाले विश्वभरिबाट आफ्ना नागरिकहरूलाई हिजो आज फेरि सार्दैछ। अब आज पनि दुईवटा प्लेनमा मान्छेहरू ल्याए, भोलि पर्सि यो हप्ताभरि विदेशभरि दक्षिण अमेरिका अनि त्यस्तै गरी अफ्रिकामा भएका मान्छेहरू, कम्बोडिया लगायतका देशहरूमा भएका मान्छेहरू यहाँ ल्याइसकेको छ। अझै ल्याउने क्रम जारी नै छ। हरेक हप्ता 4-5वटा 6-7वटा फ्लाइटहरू बाहिरबाट अस्ट्रेलियनहरू उतार्ने क्रम यहाँ जारी छ। यो खालि कमर्सियल फ्लाइटहरू मात्रै बन्द हो। सरकारले चार्टर फ्लाइटहरू सञ्चालन गरेर आफ्नो नागरिकहरूलाई आफ्नो देशमा ल्याएर क्वारेन्टाइनमा राख्दै गएको छ। नेपालले पनि यो स्थिति बाहिर खराब हुँदै गएर अब बसेर जागिर खाएर काम गरेर बस्न स्थिति कमजोर हुँदै गयो भने त आफ्नो नागरिकलाई ल्याउँदिनँ भन्न त मिल्दैन, किनभने हामीले टेक्ने, नेपालीहरूले टेक्ने भनेको आफ्नै जमिनमा हो र अर्काको देशमा लामो समयसम्म अप्ठ्यारो भयो भने हरेक नेपालीहरूले फर्किनु पर्छ।
हजुर हजुर सर, धन्यवाद धन्यवाद। शेरबाङ्गीजी एनबिआई न्युजलाई सूचना दिनुहोस् सर। हजुर, एनबिआई न्युजमा आउनुभयो, यसमा केही सूचना एनबिआई न्युजलाई दिनुहोस्।
हेलो हजुर, सर्वप्रथम धेरै धेरै धन्यवाद हजुरलाई होइन। अब आज नेपाली नयाँ वर्ष होइन, 2077 साल लाग्दैछ आजबाट होइन। सम्पूर्ण नेपाली जनताहरूलाई, नेपाली आमा दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मेरो धेरै धेरै शुभकामना छ होइन। अब यो वर्षसँगै कोरोनालाई नै हामीले अब धैर्यतासँग फाल्न सकौँ होइन, त्यही छ मेरो शुभकामना चाहिँ।
अनि दिल्लीमा विद्यार्थीहरूलाई केही भन्नुहुन्छ?
हजुर
यहाँ खास तौरमा तपाईँ विद्यार्थी वर्गसित पनि जोडिनु भएको थियो, विद्यार्थी दिल्लीमा खास जो बसेर पढेका छन् त्यसलाई केही सूचना दिनुहोस्। हाम्रो रोशनजीलाई, रोशनजी हुनुहुन्छ से विद्यार्थी लक्ष्मीनगरबाट।
हजुर, अब उहाँहरूले पनि धैर्यता गर्नु पर्यो। अब लकडाउन भयो, लकडाउन त भइरहेको छ होइन, अब बढाउँदा पनि कसरी हुन्छ, आफूलाई पनि सम्हाल्ने, बाहिरको स्थिति हेर्ने होइन। अब यस्तो भयो भनेर टेन्सन नमान्ने, अब टेन्सन नमान्ने, दुःख नमान्ने, त्यो आफ्नै लागि गरेको हामीले होइन यो लकडाउनभित्र। हजुर, अब यस्तै। हजुर।
बहुत बहुत शुक्रिया। शेरबाङ्गीजीले भन्नुभयो कि नेपालमा स्थानीय सरकारले पनि खुब राम्रो राहत वितरण गरेको छ, जनताले पाउनले पाइरहेका छन् और यहाँ जो छ सटडाउन बढाएकै राम्रो, किन भन्दा केही पर्सेन्टेज बढ्दै गएको छ। हिजो 2, 2बाट 4, 6, 8, 10 आयो 14 पुगेको छ भनेर सूचना दिनुभएको छ। र सरकारले आफ्नो क्षेत्रमा खास तौरमा रोजगारीको क्षेत्रमा निम्न वर्गका रोज कमाउने रोज खाने वर्गलाई सरकारले केही न केही राहत जरुर स्थानीय एक एक घरमा कसरी उनीहरूलाई चाहिँ हामीले सहयोग गर्न सकिन्छ भनेर लागि परेका छन् भन्ने सूचना दिनुभयो। नेपालबाट, अस्ट्रेलियाबाट पनि हाम्रो जो छ भरत कुमार पौडेलजीले, डाक्टर भरत कुमार पौडेलजी हुनुहुन्छ, उहाँले पनि राम्रै सूचना छ। यहाँ 50,000 करिब विद्यार्थीहरूले एजुकेसन लिन्छन् नेपाली विद्यार्थीहरूले, तर सबै एक दुसरेको सहयोगले नै अहिलेसम्म छन्। तर रोजगारीको क्षेत्रमा धेरैलाई क्षति पुग्ने कन्डिसन पनि छ। अब यो महामारीमा धेरै जसो जनता नेपाल फर्कन चाहन्छन्। अनि यतिखेर छ खास तौरमा विद्यार्थी वर्गहरूलाई चाहिँ जो छ कसरी राहत या विद्यार्थी वर्गको अलावा जनतालाई कसरी राहत पुग्छ, तिनीहरू सेफ्टीसहित सुरक्षासहित आफ्ना आफ्ना ठाउँमा बसौन् भन्दै सूचना दिनुभयो। विद्यार्थीमा हाम्रो रोशन खास तौरमा हातेमालोका प्रेसिडेन्ट छन्, पिछले विगत दिनबाट काफी उनी पनि सक्रियमा छन्। यो दुःखको घडीमा एम्बेसीसित पनि समन्वय गर्दै उहाँले केही विद्यार्थीकै हकहितको लागि माग गरिरहनु भएको छ। हाम्रो एनबिआई न्युजमा आएर उहाँले खास तौरमा सन्देश दिनुभयो, यसको लागि तपाईँ तिनैलाई मुरी मुरी धन्यवाद।
धन्यवाद हेमन्तजी, धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.